कस्तो राम्रो यो घाँस के कस्तो बनाएको के राम्रो पाराले। वहीँ। गुड मर्निङ, अहिले बिहानको 9:30 बजेको छ र आज म चाहिँ युगान्डा छोड्दैछु। युगान्डाबाट म अब आज मेरो 5 बजेको फ्लाइट छ। मिल्यो भने कतार बस्छु होला भिजा लिएर। भिजा चाहिन्छ कि चाहिँदैन, दियो भने कतार पनि घुमिन्छ एक दिनको लागि। आज कतार हुन्छ र म भोलि फेरि ब्याक टु नेपाल जाँदैछु। हेरौँ जर्नी कस्तो हुन्छ। यहाँबाट लगभग 2 घन्टा जति लाग्छ एयरपोर्ट पुग्नलाई। टक्कै ट्याक्सी, सेयरिङ ट्याक्सी हुन्छ, त्यो ट्याक्सी लिएर म जान्छु। टक्कै चिया खान्छु एकछिन। चिया फेरि खासै मिठो छैन यहाँको, दुध मात्रै हुन्छ, केही न केही चिया पाउँछ फेरि। चिया चाहिँ अरू चाहिँ सबै पाउँछ, पराठा चपातीहरू चाहिँ ठिक छ, फेरि चिया चाहिँ यिनीहरूले किन बनाउनु सकेन। ल म निस्किन्छु, होटल चेकआउट गर्नु पऱ्यो। लगभग 6 दिनको यात्रा भयो युगान्डामा। यो होटलमा चाहिँ म 5 दिन जति बसेँ, ठिक छ, बसाइ राम्रै भयो। म चाहिँ अहिले एयरपोर्ट आइसकेको छु। एयरपोर्ट अझै 1 किलोमिटर छ गेट चाहिँ। यहाँ त्यहाँबाट भन्दा उता यता जान नदिँदो रहेछ यो बोडालाई। यहाँ ठ्याक्कै 900 मिटर जति देखाइरहेको छ, ऊ अगाडिको हो। 5 बजेको फ्लाइट हो, 12:30 भयो बल्ल। अझै 4.5 घन्टा जति बाँकी छ। चाहिँ एयरपोर्ट आइसकेको छु र एयरपोर्ट देख्न सकिन्छ, यस्तो खालको छ। एडभान्स छ, जे होस् एडभान्स खालको रहेछ, सानो छ तर राम्रो छ एयरपोर्ट चाहिँ। यहाँबाट देख्दाखेरि चाहिँ भित्र कस्तो छ युगान्डाको एयरपोर्ट। सरी ब्याग भिरेर हिँड्न परिरहेछ। 1 किलोमिटर अगाडि छोडिदियो, यहाँ नआउँदो रहेछ क्या गाडीहरू, अचम्म पो छ त। एयरपोर्ट आइसकेको छु र एयरपोर्ट पुरै खाली खाली छ, त्यस्तो भिडै छैन। एयरपोर्ट पुरै खाली छ, धेरै भिडभाडै देखाएको छैन मैले। 10-12 जना होला बाहिर, छँदै छैन। कोरियाले बनाएको रहेछ यो एयरपोर्ट जस्तै लाग्यो। मैले बोर्डिङ पास लिइसकेको छु। युगान्डाको ड्युटी फ्री दामी छ यार, यहाँको पनि ड्युटी फ्री। हाम्रो देशमा मात्रै छैन क्या ड्युटी फ्री त। भित्र पनि जे होस् राम्रै रहेछ एयरपोर्टको। यता इमिरेट्स देख्न सकिन्छ र यता कतार एयरवेज। कतार एयरवेजमा फर्स्ट टाइम हो मेरो। अब चाहिँ यहाँ खाना आइसकेको छ, यस्तो छ कतार एयरवेजको खाना। यो के छ, चिकन मगाएको मैले चाहिँ। चम्चा चाहिँ यो पुरै स्टिलकै दिँदो रहेछ, प्लास्टिकको छैन। ठिक छ।
अफिसियल्ली कतार इन्टर गरिसकेको छु। एक दिनको कतार बसाइ हुन्छ मेरो। भिजा आइसक्यो, भिजा पाइयो। अब होटेल पुग्छु, रेस्ट गर्छु। आज 12 बजिसक्यो, अहिले चाहिँ 1 बजिसक्यो र म होटेल आइसकेको छु। होटेल देख्न सकिन्छ, ठिक छ र एकदम राम्रो खालको होटेल दियो होला, दामी छ होटेल। आजको बसाइ यहीँ हुन्छ। गुड मर्निङ, आज चाहिँ second day in Qatar, Doha. धेरै पछि चिया खान पाइयो यहाँ, आफै बनाएर कफी बनाएर खाएको। अब यहाँबाट म एकछिन लन्च गरेर एकछिन बाहिर घुम्छु र मेरो फेरि राति अनि म यहाँबाट चेकआउट हुन्छु। कस्तो छ दोहा सिटी, आउने मन त पहिल्यैदेखि थियो, यस अहिले चाहिँ आउने मौका पाइयो कतार। ल हेरौँ कस्तो छ। अहिलेसम्म त राति त ठिकै ठिकै राम्रो लागिरहेको थियो भ्यू। मिडल इस्टहरू प्राय डेभलप नै छन्, साउदी पनि डेभलप हुँदैछ, कतार त फुल्ली डेभलपै भयो क्या हो। ठिक छ ल। अब म चाहिँ लन्च गर्न जाँदैछु। यस्तो छ, देख्न सकिन्छ, ठुलो छ होटेल चाहिँ। होस्, कतारको रोड देख्न सकिन्छ। अहिले म बाहिर आइसकेको छु होटेलबाट। यस्तो छ कतार। हावा लागेको छ तर हल्का तातो हावा चलिरहेछ। दुबईभन्दा त चिसो चिसो हो कि क्या हो यो ठाउँ। अब म यहाँबाट भ्यू पोइन्ट जान्छु, कस्तो छ त्यो भ्यू पोइन्ट दोहा स्काई लाइनको। दामी लागिरहेछ अहिलेसम्म चाहिँ। होस्, हावा चलिरहेछ बढी, गाडीहरू पनि राम्रो राम्रो बबाल बबाल देखिरहेको छु। यहाँबाट 3 किलोमिटर देखाइरहेछ, केमा जाने थाहा छैन, पैसा झिक्न पर्छ कार्डबाट बस चढ्नलाई नि। कता उता पार्क जस्तो रहेछ, पार्क यस्तो देख्न सकिन्छ। रमाइलो छ जे होस् ठाउँ। बल्ल तातो तातो घाम आउन थाल्यो। मरुभूमिमा यस्तै हो। त्यहाँ नेपाली रेस्टुरेन्ट पनि रहेछ, गोर्खाली रेस्टुरेन्ट लेखा रहेछ। यस्तो छ देख्न सकिन्छ पुरै। बाट 3.5 किलोमिटर देखाइरहेको थियो त्यो भ्यू पोइन्ट। अब सिम पनि छैन, यहाँको क्यास पनि छैन, हिँड्दै जान पर्यो। हावा चले ठिक ठिकै। नेपालीहरू पनि देखिरहेको छु मैले, दुई तिनजना नेपाली इन्डियन बढी हुन्छ नि यहाँ यो देशहरूमा। जे होस् कतार अहिलेसम्म ठिक लागिरहेको छ। त्यस्तो विधि त गर्मी छैन, हल्का हल्का गर्मी गर्मी जस्तो हो कि जस्तो चाहिँ भएको छ, तर हिँड्नलाई जे होस् अहिलेसम्म सहज भइरहेको। 1.5 किलोमिटर जति हिँड्यो होला, अझै 2 किलोमिटर बाँकी छ। कता घुम्नलाई चाहिँ त्यो फिफाको छ, फिफाको एउटा म्युजियम जस्तो छ, पार्क जस्तो भनौँ न, अनि मस्जिदहरू यताउति। एक दिन भए काफी नै हुन्छ जस्तो लाग्छ मलाई यो कतार घुम्नलाई चाहिँ। सानो देश छ, एक दिनमै सकिन्छ घुमेर। चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको चाहिँ यो देख्न सकिन्छ, पुरै बालुवा छ मरुभूमिको। यस्तो बालुवालाई यसरी बनाएर डेभलप गरेर यिनीहरूले पाइप बिछ्याइएको छ, यो तारको पाइप होला वायरिङको। यस्तो छ पुरै मरुभूमि देख्न सकिन्छ, फुस्रो बालुवा जस्तो माटो। तल पहिला ढलाइ गरेर पिच गर्दो रहेछ क्या, होइन होइन, यो के सबै सुनसान छ, मान्छे त्यति आवत जावतै छैन यहाँ। राति चाहिँ अलि चल्दो रहेछ क्या हो, दिउँसो चाहिँ मान्छेहरू खासै हिँड्दैनन् रहेछ, कोही कामतिर व्यस्त होला। दुबईमा चाहिँ त्यस्तो अलि देखेको थिइनँ मैले, दुबईमा हल्का जे होस् चलपल नै थियो दिउँसो पनि। अब 800-900 मिटर बाँकी छ, त्यहाँबाट लेफ्ट लगाएपछि स्काई स्क्रेपरहरू आउँछ। अनि समुद्र नै छ क्या, समुद्र नै पर्छ, समुद्र नै छ। र त्यहाँ एकछिन बस्छु र म निस्किन्छु फेरि। आधी घन्टा जति बसिन्छ होला, त्यो घाममा को धेरै बसोस्। यस्तो छ, देख्न सकिन्छ। यहाँबाट यता चाहिँ अगाडि एउटा नेपाली एयरलाइन्सको अफिस रहेछ, खिचिनँ त्यहाँ चाहिँ, के खिच्नु, चल्दै चल्दैन एयरलाइन्स, चल्न पर्ने हो तर किन चलाउन सकेको छैन। नेपालीहरू यति धेरै बाहिर जान्छन्, विदेश जान्छन्, अरू अरू एयरलाइन्सको प्लेनहरू आएर लिएर जान्छन् नेपालीहरूलाई। नेपालको आफ्नो प्लेनले केही गर्नै सक्दैन। के हो के हो, भित्रभित्र चोरहरूले सकाएको देश हो, के गर्ने। अहिले चाहिँ आइसकेको छु गल्फ, अरबियन गल्फ भन्छ कि पर्सियन गल्फ, स्काई स्क्रेपर भएको देख्न सकिन्छ। यहाँ मस्जिद पनि रहेछ, के हो कहाँ गयो, अमिरा दुवान भन्दो रहेछ यो मस्जिदलाई चाहिँ। यसरी घाँसहरू पिछाएर हरियाली देखाएको छ यिनीहरूले कतारलाई। पुरै मरुभूमि भए पनि एकदम राम्रो वेल म्यानेज छ कतार पनि। पुरै त्यो भवनहरू बन्दैछ, कस्तो खालको हो। ल अब त्यहीँ गएर भेटौँला चोकतिर। आइसकेको छु, देख्न सकिन्छ। यहाँ माछा पनि मारिराखन् केटाहरूले। यसरी यो अनलाइन क्युआर गरेर यो चलाउन पनि सकिन्छ। स्काई स्क्रेपर भ्यू, काठको डुङ्गाहरू छ त्यहाँ, काठको। पानी कस्तो सफा छ, हरियो छ पानी। यो चाहिँ राति चल्ने हो कि के हो? आयो फिफा वर्ल्ड कपको त्यहाँ स्ट्रक्चर देख्न सकिन्छ। वर्ल्ड कपको 2022मा होस्टिङ गरेको देश हो कतार। एउटा भ्यू चाहिँ सही आउँछ जे होस्। Now we shall के कराइरहेको छ पटर पटर, यो झन्डाको रहेछ यो। फिफा वर्ल्ड कप त्यसको टिमहरूको राख्ने रहेछ क्या यो। लाइट साइट बल्दो रहेछ। राति आउने ठाउँ हो, दिउँसै आइयो घाममा, 12 बजेको घाममा आइयो। ल अब यो उसको भ्यू हेर्नुहोस्।
सर, यो देशहरूको नाम लेखेको हुँदो रहेछ। जापानको ए नै उडिसकेको छ। इरान पनि परेको थियो वर्ल्ड कपमा। नेदरल्यान्डको यस्तो यस्तो छ ल। कस्तो राम्रो यो घाँस के कस्तो बनाएको राम्रो पाराले। वहीँसम्म छ। त्यो चाहिँ पुलिस स्टेसन जस्तो लाग्यो मलाई। यस्तो छ यहाँ बस्नलाई एकदम ठिक। धेरै मान्छे चाहिँ नआउँदो रहेछ दिउँसो। अब म यहाँबाट चाहिँ निस्किन लाग्यो। राति चाहिँ भ्यू चाहिँ बबाल देखिन्छ होला यहाँबाट। यति हो कतार, सकियो कतार। म चाहिँ आइसकेको छु, मेरो होटेल यही हो, यो टावर। अब खानासाना खान्छु र रेस्ट गर्छु एकछिन, धेरै डुलियो। लगभग 7 किलोमिटर अप एन्ड डाउन गरेँ यो 12 बजेको घाममा। अहिले त त्यस्तो गर्मी थिएन, अहिले त लास्टै तातो तातो हावा फालिरहेको छ यार। थैट, 12 बजेपछि चाहिँ गर्मी हुँदो रहेछ यो पुरै। 7 किलोमिटर हिँडेँ म, आम्मा है। गुड आफ्टरनुन, खानासाना खाएर रुममा म आइसकेको छु र रेस्ट गरिरहेको छु एकछिनको लागि। कतार घुमियो, जे होस् थकाइ लागेको थियो, घाममा घुमियो, रमाइलो भयो यात्रा। खाना चाहिँ एकदम मिठो थियो, बुफेट थियो, सबै थियो, चिकन माछा साछा सबै थियो। र यो होटलमा नेपाली दाइ रहेछ रिसेप्सनमा बस्ने, त्यो दाइसित नि एकछिन कुरा गरियो। खाना चाहिँ यस्तो थियो, फोटो हालिदिन्छु हेर्नुहोस्। यही हो खाना, मिठो थियो। ल यो भिडियो यहाँ इन्ड गरिदिन्छु, बाई बाई।